हामीले ग्यास सिलिन्डरमा के ध्यान दिनु पर्यो भने पहिला प्रथम रेगुलेटर हुन्छ नि, र रेगुलेटर चेक गर्ने, रेगुलेटर कस्तो छ। अब रेगुलेटर कोही त अब अटोमेटिक के अरे कोही त रेगुलेटर त ड्यामेज पनि आएको हुन्छ। त्यो रेगुलेटरले के अरे ध्यान दिने भने माथिको जुन घुमाउने के भयो त्यो पोइन्ट हुन्छ नि, त्यसमा लिक हुनु भएन होइन, त्यसबाट लिक भएर पनि जान सक्छ होइन, त्यहाँबाट ब्लास्ट हुनसक्छ, पड्किन सक्छ। त्यसमा चाहिँ के ध्यान दिने भने मेन कुरा रेगुलेटरमा ध्यान दिने।
हामीले खाना पकाउने ग्यासमा अब तपाईँले यहाँ देखिहाल्नुभयो होइन, मुख्यतः रेगुलेटर युज गर्दाखेरि यो सिलिन्डर हुन्छ होइन, यसमा अब यो लगाइसकेपछि जुन खोल्छौँ नि कहिलेकाहीँ त्यो सर्र आइरहेको पनि हुनसक्छ। त्यसलाई अलिकति पानी हालेर गऱ्यो भने सुर्र गऱ्यो भने त्यो पानी सुर्र गऱ्यो भने चाहिँ त्यो मुख्य त्यसले गएको नगएको थाहा हुन्छ होइन। धेरै जसो त प्रब्लम हुँदैन, कुनै कुनै मात्र त आउँछ। अर्को मेन कुरा भनेको चाहिँ तपाईँले ग्यास जब खाना पकाइसक्छौँ हामीले तब चाहिँ त्यो अफ गरेर राख्यो भने रेगुलेटर राम्रो हुन्छ। अनि अर्को कुरा भनेको त्यो ग्यासको वरिपरि अरू जल्ने कुराहरू पनि राख्नु भएन होइन। पाइप पनि मुख्य त्यो नजल्ने अर्को खाले मोटो खाले पाइन्छ, त्यो पाइप हाल्नु पऱ्यो। र ग्यासको सिलिन्डरभित्र बाहिर सकेसम्म बाहिर राख्दाखेरि सबैभन्दा सेफ्टी हुन्छ, राम्रो हुन्छ।
सबभन्दा पहिला त हाम्रो अहिले सिलिन्डरको वासर हेर्नुपर्छ। नयाँ सिलिन्डर हामीले खोल्यौँ होइन, ग्यास भरि सिलिन्डर छ, एउटा सकेर अर्को जोड्ने बेलामा सबभन्दा पहिला हामीले रेगुलेटर लगाइसकेपछि वासर लिक हुनसक्छ, त्यो चाहिँ चेक गर्नुपर्ने हुन्छ फर्स्टमा। त्यस पछाडि अब रेगुलेटर राम्रोसँग टाइट भयो भने चाहिँ त्यस पछाडि चुल्हामा जान्छ। चुलो चाहिँ अब के छ कस्तो छ, चुल्हाको पनि पाइप जोड्ने ठाउँतिर काहीँ लिकेज हुनसक्छ, हामीले चलाइरहन त्यसलाई बेला बेला आफैले पनि केयर गर्नुपर्ने हुन्छ, मेन्टेनेन्स गर्ने नै भन्दा पनि आफैले याद गर्नुपर्ने हुन्छ। अनि अब लिक छ भनेदेखि चाहिँ पहिलो कुरा अब रेगुलेटर बन्द गर्नुपऱ्यो। आफ्नो रेगुलेटर पनि ठिक छ कि छैन। पाइप रेगुलेटर भनेको अब 2 वर्ष 5 वर्ष भनिन्छ होइन। अब आफ्नो चल्तीमा भएर पनि सधैँ अन अफ गरेर चलाउनुहुन्छ सेफ्टीको लागि होइन। रेगुलेटर अफ गरेकै राम्रो हो, तर कतिपय चाहिँ के भेटिएको छ भनेदेखि रेगुलेटर चाँडो बिग्रिन्छ भनेर एकचोटि अन गरिदिने होइन, एकचोटि अन गरिदिने अनि त्यो अफ नगरिदिने, त्यो भने चाहिँ कहिलेकाहीँ बिचमा पाइप टुट्न सक्छ, केही होला, मुसाले काट्ला, केही हुनसक्छ नि त होइन। हो त्यो चाहिँ अलिकति याद गर्नुपर्ने हुन्छ घरमा युज गर्दाखेरि।
अब पाइप रेगुलेटर बेला बेला चेक गर्ने, पाइपमा लिक्विड जमेको छ हेर्ने, लिक भए नबाल्ने, वासरहरू कुनै एक एक वर्षमा पाइपहरू चेन्ज गर्ने, सकेसम्म बाहिरपट्टि राख्ने ग्यास सिलिन्डर। अब सकिँदैन भने लिक भए नबाल्ने।
ग्यास चाहिँ कुनै कुनै सिलिन्डरमा वासर पनि काटेको हुन्छ। वासर चाहिँ पहिला सिलिन्डर रिफिल चेन्ज गर्दाखेरि चाहिँ त्यो वासर काट्या नकाट्या हेर्ने, रेगुलेटर हेर्ने राम्ररी। अनि लिक भयो भने वासर काटिएको छ भने चाहिँ फेर्न लगाउने, आफूलाई फेर्न आउँदैन भने फेर्न आउने मान्छेलाई प्राविधिकलाई बोलाउने, अनि फेरेर अनि रेगुलेटर पाइपमा लिक छ छैन चेक गरेर मात्र बाल्नुपर्छ।